कहाँ गएर आएकी पूजा?
चुरा पोते सिन्दुर धागो किनेर आएको, तिमीलाई केही भयो?
हो र, चुरा पोते धागो सिन्दुर सबै किनेर ल्यायो? अनि कहिलेको लागि जुरे त लगेर? अब मैले पनि त दौरा सुरुवाल सिलाउनु पर्छ होला नि त हाम्रो बिहाको लागि त, होइन?
हेर प्रेम, तिमी जिस्किने आफ्नो ठाउँमा छ। मलाई यो गाउँमा मन नपर्ने दुईटा व्यक्ति छन्, एउटा तिमी, एउटा त्यो नेत्रे।
कस्तो कुरा गरेकी के? नेत्रले त दुईटा बिहे गरिसकेका छ, म भने त कन्ने केटै छु नि। त्यसो नभन न, मलाई त मन पराउनु भाइ।
यो गाउँमा नसुतिकन सपना देख्ने तिमी पनि त आउने। मेरो अघि पछि घुम्यो भन्दैमा मैले मन पराएको भन्न ठान्छौ कि क्या हो?
कस्तो कुरा गरे भाइ? तिमीले मलाई मन पराउँदैनौ भने आजको भोलि अर्कोसँग बिहे गर त, अनि बल्ल म पत्याउँछु। होइन भने त्यो अघि तिमीले सिन्दुर चुरा पोते टिका धागो कसलाई किन ल्याएको?
हेर प्रेम, मैले सिधा कुरा भन्नुपर्दा तिमीलाई जिस्काएको मात्र हो, मैले केही पनि किनेर लिएर आएको छैन। मेरो यसरी अघि पछि हिँड्ने काम नगर।
त्यसो नभन न भाइ, बरु मै किनिदिन्छु नि तिमीलाई सिन्दुर चुरा पोते टिका धागो। किन जिस्काएको त मलाई? म किनिदिइहाल्छु नि। पूजा, भगवान्ले तिमीलाई र मलाई नै बुढाबुढी बनाउनु खोजेका हुन् के, नभएदेखि त तिम्रो पनि बिहे भइसक्थ्यो, मेरो पनि बिहे भइसक्थ्यो। कस्तो कुरा नबुझेको भाइ?
अघि त्यत्रो सम्झाए फेरि बिहे गर्ने सपना देख्यो होइन त? उसो त ढिलो भएको छ, झन् ढिलो पारिदिरहेछ भने।
कस्तो घर जाने हतार गरेको के? घर गए पनि के गर्नु, तिमीलाई दाजु र भाउजूले गाली गरिहाल्नुहुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ। बरु यहीँ बस न, म तिमीलाई कस्तो राम्रो राम्रो मिठा मिठा कुरा सुनाउँछु, रमाइलो रमाइलो कुरा सुनाउँछु नि, बस न है।
तिमीसँग यहाँ बसेर मिठा मिठा गफ गर्नुभन्दा त बरु घर गएर मेरो दाजु भाउजूको नि मिठो मिठो गाली खानु प्यारो छ मलाई।
अबुई पूजा, तिमीले त मलाई माया नगरे पनि मेरो नाकलाई छोयो नि भाइ। आहा, आज नाक छुइन्, अब भोलि गाला पनि छुने होली, पर्सि त चुम्मा खान्छु हेर्नु। ठुक्क आमाले बारी खन्नु भन्दै थिइन्, त्यो पूजासँग गफ गर्ने सुरमा बिर्सियो। आमा बजारबाट आउने बेला भइसक्यो, मार्छिन् आमाले।
यो त प्रेमकै गन्ध हो। होइन कहाँ छ यो? झन् बारी खन्न जा है छोरा भनेको त्यसलाई त मैले जानेको छु।
बाबु छोरा, आमा बजार गएर थाकेकी छे, तँ यहाँ आउने कि म त्यहाँ आउने?
आमा, तपाईँ बजार गएर थाक्नु भएको छ, घरै गएर आराम गर्नु न है, म एकैछिनमा खनेर आइहाल्छु।
तँ आउँछस् कि आउँदैनस्? यहीँ जा खनिस् त।
भर्खर त जाँदैछु, अनि कसरी अहिले खन्नु, म खनेर आइहाल्छु भन्दैछु झन्।
कोदालो बोकेर बसिरहेछ, खनेर आइहाल्छु रे।
आमा, अनि के ल्याउनु भयो बजारबाट?
तेरो पूजा हालेर ल्याएको छु बजारबाट।
त्यसै जिस्किनुहुन्छ।
पूजा त अहिले भर्खर मसँग यहाँ भेटेर गयो कि।
किन खनिनस् भनेर थाहा पाइहालेँ नि। अनि के तेरो पूजा आजै आउने भए त? दाजु भाउजूले बिहा गरेर दिने भए?
आमा सुन्नु न, पूजा भर्खरै मसँग भेटेर गएकी छ। तपाईँ अलिक छिटो छिटो गएर पूजालाई भेटेर सोध्नु न है, म खनेर आइहाल्छु ल।
ल पर्दैन पर्दैन, जान्दिनँ हो, हिँड घर। त्यो बारी पनि मैले खन्नुपर्छ, खनिस् तैँले।
खनेर आउँछु भन्दा पनि जान दिनुहुन्न। अनि
ल यो झोला बोक, म कोदालो बोक्छु।
आमा
के भयो?
तपाईँलाई यो कोदालो बोकेको कस्तो सुहाउँदो रहेछ नि आमा।
तँलाई पनि यो झोला बोकेको कस्तो सुहाएको छ कि जान्छस् झोला बोकेर कमाउन विदेश? होइन फेरि के भयो? एक्कासी आएर थचक्क बसिस् त।
अनि किन मलाई विदेश जान्छस् त भनेर सोध्नु भएको त? म त जान्न विदेश।
होइन छोरो, झोला बोकेको सुहाएको छ भनेर पो विदेश गएर कमाएर ल्याउँछस् कि भनेर भनेको त।
म यहीँ पनि कमाइहाल्छु नि, कमाउन नसक्ने हो र? आफ्नै देशमा कमाउने हो, आफ्नै देशमा पसिना चुहाउने हो, किन जाने विदेश? अर्का देशमा अर्का नोकर बन्नु किन जाने हामी? नजाने, म त जान्न, मरे पनि जान्न म विदेश।
होइन यहाँ बसेर के गर्छस्? न मैले भनेको मान्छस्।
मैले सधैँ नमानेको छु र आज एक दिन त हो नि बारी खन्नु ढिलो गरेको, त्यो पनि त्यहाँ पूजालाई भेटेर। त्यसैले अल्मलाकी त हुन् बाटोमा मलाई। अनि तपाईँ
त्यही पूजे पाएपछि केही चाहिन्न यसलाई।
एक न एक दिन त म जसरी पनि बिहे गरेरै छोड्छु पूजालाई। अनि अर्को कुरा आमा, म विदेश त मरिगए जान्न, म नेपालमै बस्छु। नेपालमा बसेपछि आमाको काखमा सुत्न पाउँछु, आमाले पकाएको खान पाउँछु, आमाको माया पाउँछु। अनि यत्रो विधि पाउँदाखेरि म कति भाग्यमानी हुन्छु भन्नुहोस् त। विदेश गएर के हुन्छ? के पनि हुँदैन। यहीँ हाम्रो देशमा दुःख गरे पनि यहाँ पनि कमाउन सकिन्छ। मरेर लानु के छ र आमा? एक साथ खाने त हो, एक जोड लाउने त हो। त्यसै करार हुन्छ मलाई विदेश पठाउने रे। म मरे जान्न विदेश, मरे गए पो म त जान्न,
फेरि केही भन्नुहुन्न यसलाई, त्यसै फन्केर हिँड्यो।
मरे जान्न विदेश।
यसलाई त कति भने पनि नलाग्ने।
अनि म किन विदेश आ भने त मलाई?
नजा न त नजा, नेपालमै बस ल, नजा।
हो अघि नै भने भए म रिसाउँथेँ।
अब नरिसा नि त, अब नरिसा नरिसा छोरो।
कति न छोराको माया लाग्दैन विदेश पठाउने छोरालाई, अनि
माया लाग्छ, छोराको माया किन लाग्दैन, लाग्छ।
त्यसै विदेश जा अरे, मरे जान्न म।
ल नजा नजा, नेपालमै बस ल।
एकछिन पक। यो प्रेमले पूजालाई मन पराउँथ्यो, तर पूजाले मलाई मन पराउँथे। अब
आमा दुई तिनवटा बिहे गर्नेसँग त बोल्नुहुन्न नि, थाहा छ?
के भन्छ यो?
समाजमा राम्रो मान्दैनन्, समाज बिग्रिन्छ के।
छोरो त पायो आमा, तर कसैले पनि छोरी नपत्ताउने पायो। मेरो हेर त यहाँ।
सम्पत्तिको फुर्ती लगा बुङ्गा, स्वास्नीको होइन।
आमा अझै भन्नु के, अझै अझै गाली गर्नु यसलाई।
है त
अब हुनेले फुर्ती लाउँछन् नि आमा, जोसँग जे छ त्यसैको फुर्ती लाउँछन्। खै हजुरले हजुरको छोराको बिहे गर्न सक्नु भएको छैन अहिलेसम्म।
के भन्यौ रे? जोसँग जे छ त्यसको फुर्ती लाउने रे? यी हामीसँग ब्याग छ, ब्यागको फुर्ती लाग्छ हामीले। आमा जाउँ पूजालाई माग्नु जाउँ है।
हेर है प्रेम, म त्यो पूजाको पछि लाग्दा लाग्दा केही सिप नलागेर यी दुईटी बिहे गरी त्यसको पछि नलाग, बरु अर्कै केटी बिहा गर।
बुङ्गै भए पनि अहिले चाहिँ राम्रो कुरा गरिस्। के गर्नु, यसले सम्झिँदैन।
के गर्नु, सोझो केटाले मन पराएको केटी केटीले गनिन।
ए आमा बोल न भने, हेर त त्यहाँ तिम्रो छोरालाई कसरी भनेका, त्यस्तै भन्दा पनि तिम्रो मुटुमा चस्स बिजेन।
के गर्छस्, त्यो पूजाले पनि त्यस्तै गरेकी छे, तैँले पताउँदिनस्?
आमा, यो मान्छे गोफ्ले हो, अब यसले भनेको मान्दै मान्दैन। पूजाले यसलाई फिटिकै मन पराउँदिन। अब मैले त त्यो पूजाले भने नमानेर यी दुईटी बिहा गरेर लिएर आइसकेँ। अब यसलाई चाहिँ धामी झाँक्री कहाँ लानुस्?
तँलाई फेरि के गर्नु, बेला बेलामा के हुन्छ?
मैले मात्रै माया गर्छु तपाईँलाई, छोरालाई यत्रो भन्दाखेरि पनि तपाईँ केही बोल्नुहुन्न।
जाओ तिमीहरू, मेरो छोरालाई बेकारमा रिस उठाउने बनायो।
आजलाई पुग्यो, हिँड।
होइन भक्काहरू,
जाऊ गएर गाली गरेर आऊ।
जहिले पनि तेरै जितीले जित्नु पर्ने, जहिले पनि जित गर्न पर्ने। यहीँ बसिराख, बाघ आउँछ जङ्गलबाट अनि खान्छ अनि ठिक्क हुन्छ। गएँ म।
बाघ आउँछ? यामै सँगै जाउँ भने बाघले मलाई खान्छ नि त फेरि, पर्खनु भने।
तपाईँ बारम्बार किन मलाई छुच्ची बनाउनुहुन्छ?
त्यो गोथेसँग कुरा गरेर के बिग्रियो त? तिमी आफै के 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 सोचेर आफै छुच्ची हुने काम गर्छौ, अब मैले छुच्ची बना भन्छौ तिमी। ल ठिकै छ, त्यो पूजा आउन देऊ, त्यसलाई म राम्रोसँग सम्झाउँला।
अझ म छुच्ची रे तपाईँको बहिनीको? अब सिङ आउँदैन जुर आउँदैन, बिहा गर्ने बेला भएन त्यसको।
छक्क पर्नु छ। अनि भाउजूले चाहिँ नन्दलाई रिसै गर्नुपर्छ भने। अब उसको बिहा गर्ने बेला त भयो, अब राम्रो भने जस्तो केटा भेट्नु पर्यो, अब जबरजस्ती टाँसो लाएर पठाउनु पनि मिलेन। अनि के चाहिँ गर्नु त मैले?
पाला पाला कतिन्जेल पाल्छौ, कुन दिन त्यही गोथेसँग पहिला हिँडिन्छ, नाक काटेर अनि थाहा हुन्छ।
कहिलेकाहीँ त जति बुझाए नि बुझ्दै बुझ्दिनँ भने दिक्क लाग्छ। पूजा,
दाजु भाउजूको इज्जत जाने काम गर्यो, त्यही गोथेसँग जाने भए उतै बसेको भइहाल्थ्यो नि, किन आइरहेको घर?
त्यो बहिनी पूजा, यो दाइले कति माया गर्छ कुरा बुझ्न, खालि भाउजूको गाली खुवाउने काम गर्छस् तैँले।
आउँदै थिएँ कि दाइ, त्यही बेलामा प्रेमले बाटो छेक्यो, त्योसँग बाज्दै थिएँ। भाउजू हेर्न पुग्नु भयो होला नि।
देख्यो होइन, अब मेरो केही काम छैन, तिम्रो बहिनी कहाँ जान्छ के गर्छ भन्दै म चियो र चर्चा गर्दै हिँड्छु।
अनि तपाईँ मेरो पछि पछि लाएर नगएको भए त्यो र म सँगै भएको कुरा कसरी थाहा भयो?
गल्ती भयो भाउजू भनेर एकछिन चुप लाग्न सक्दिनस्? मुखमुखै लाग्नुपर्छ तँलाई चाहिँ।
म यो घरमा बिहे गरेर आएकी हुँ, बिहे गरेर जाने भए फुरुक्क जाने, होइन भने हामी दाजु भाउजूले जे भन्छ त्यही मान्नु पर्यो। हामीलाई चाहिँ ठिक्क पार्यो सोझी बनेर अनि यसो उसो गर्यो, त्यही गोफ्लेलाई भेट्न गएको हुन्छ। बहिनीलाई मात्रै खुसी बनाउने होइन, आफ्नो श्रीमती के कुरामा खुसी हुन्छ त्यो पनि सोच्नुहोस्। त्यत्रो दाइजोपात बिहामा माइतीबाट ल्याएँ, बहिनी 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 भनेर सबै सिद्ध्याएको छ।
माइतीमा दुःख गरेको अब तैँले बिहा गरेपछि घर गरेर खान सजिलो हुन्छ बहिनी। के गर्छस् बहिनी, म पनि विवश छु, तेरो भाउजूले जहिले माइतीको फुर्ती गर्छे। के गर्छस् बहिनी, सक्छस् भने यो दाइलाई पनि खुसी बना, आफू पनि खुसी हो।
यही नै प्रेम हो, यही नै पूजा, प्रेम पूजा, प्रेम पूजा। ला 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 ला,
पूजा खोइ।
सुन्नुहोस् यमुना दिदी, घाँटी हेरेर हाड मिल्नु भने झैँ हैसियत हेरेर सम्बन्ध जोड्ने हो। हजुरको छोरो टोयलेट बसेर सुरुवालको इजार राम्रोसँग कस्न जान्दैन, त्यस्तालाई मैले नन्द दिने? आफू त बिहा गरेर आउँदा बाढी कसेर दाइजो लिएर आएको, हैसियत नमिल्नेलाई नन्द चाहिँ दिँदैन।
हेर्नु यमुना दिदी, मेरो बुढीले कुरा तितो गरे पनि सत्य कुरा हो। यो प्रेमलाई मेरो बहिनी चाहिँ दिन सकिँदैन।
सुन पदमे, तैँले तेरो बहिनी यसलाई दिने होइन, मलाई हेरेर दिने हो। यसलाई भन्नु भनेको मलाई भन्नु हो।
ए आमै, नजुत्नु न के, कसरी हुन्छ कुरो मिलाउनु न बरु।
चुप लाग बाबु, तिमीहरूले मेरो छोरोमा के कमजोरी देख्यौ? हँ? मेरो छोरो त ठिकै त छ, तिमीहरूले यसरी हेपेर भन्न पाउँछौ?
अब चित्त दुखाउनै पर्दैन नि यमुना दिदी, तपाईँको छोरो त्यत्तिको गतिलो भए अन्त पनि त देलान् नि छोरी, यस्तो बिहा गरेर देखाउनु त।
चुप लाग्नु तपाईँ, म सबै कुरा सहन्छु। मेरी आमालाई रुवाउने र पूजालाई गाली गर्ने मान्छेलाई म कहिले पनि सहन्दिनँ।
गोथे जान्ने हुन्छ, दिन्न बहिनी, के गर्छस्?
सानो मैले ढुङ्गा हानेको बिर्सेको होइन, मैले जानेको छु नि। म ग्याटिसले टाउको फुट्ने गरी हानिनँ भने नि मैले पख्नु न।
त्यसो गर्नुहुन्न बाबु, मूर्ख।
होइन है बुढो, यो यमुनाले कुन आँटले हाम्रो नन्द माग्न आएकी? अब त्यो गोफ्लेलाई मैले नन्द दिन्छु होला त?
हरेक बाबुआमालाई आफ्नो छोराछोरी हिरो लाग्छ। अब माग्न आए त्यही आँटले, तिमीले नन्द देऊ त।
त्यस्तो गोप्लो छोरो पाएर पनि हाम्रो यमुना आमै कति फुर्ती गर्छिन्। होइन, म त बाठै थिएँ, कहाँनिर आएर बिग्रिएँ?
मुसाले जस्तो बुढी थुपारेर हो त्यहाँनिर चाहिँ बिग्र्यौ तिमी।
हेर ठुली, आफू जेठी भएपछि म हुँदाहुँदै किन कान्छी ल्याए होलान् भनेर सोच्ने कि मसँग मुखमुखै लाग्ने?
अब छोडेर जाम नि कहाँ जा, छोडेर जाम भने माइतीकै बेजेत। कस्तो भाग्य मेरो,
सात गाउँ माइती हल्ला खल्ला, दुईटी बुढी बल्ल बल्ल जस्तो भएको छ मलाई। नरौ ठुली नरौ।
कस्तो थेत्तरसँग बिहे गरेछु, कस्तोसँग दिए बाउआमाले नि मलाई। साबुन किन्न पैसा ल्याऊ।
साबुनै चाहिँ किन किन्न पर्यो नि बुढी?
तिमीहरूका लौनी सक्ने सुतेर ओछ्यान सबै फोहोर बनाऊ, धुन परेन।
तिमी पनि त बुढी हो नि, तिमीले किने पनि त हुन्छ नि।
कसरी भन्न सक्यो कि त्यसले मलाई? हँ, हामीसँग हैसियत मिल्दैन रे।
ए आमै, खोर्सानी किन हाल्नु भएको के?
माइतबाट लिएर आएको रे त्यसले सबै सम्पत्ति बोकेर।
अनि म पिरो खान सक्दिनँ थाहा छैन? यत्रो खोर्सानी राखिदिएर यी तपाईँलाई चाहिँ खालि त्यसकै चिन्ता छ, यहाँ छोराको चिन्ता छैन। पिरो भयो मलाई, पानी ल्याउनु जाऊ।
तँलाई त्यसले त्यसै भनेको हो, एउटा सुरुवालको इलार पनि कस्न नजान्ने भनेर। जा भित्र गएर खा।
आफूलाई भने यहाँ कस्तो पिरो भइसक्यो, मैले भने चाहिँ के पनि मान्ने होइन, उसले भनेको सबै मान्नुपर्ने मैले।
तँलाई चाहिँ अलिकति ठुलो स्वरले करायो भने तँ यसरी रिसाउँछस्, तर म चाहिँ गाउँभरिको मान्छेले कति कुरा काट्छन् सबै मैले सुनेर बस्नुपर्छ। म सक्दिनँ, तँ आफै भित्र गएर खा।
प्रेम, त यहाँ आइज, आइज भनेको। आमा, मलाई सक्नुहुन्छ भने माफ गर्नुहोस्। अघि नै यसले म घर आउँदै गर्दा मलाई बाटो छेकेर के के भनेर जिस्काइरहेको थियो। त्यही बेला भाउजूले देख्नु भएछ। म घर आउँदाखेरि मेरो दाइलाई भाउजूले नाना थरी जे पाए त्यही कुरा लगाइदिएर मलाई दुवैजना मिलेर कराउनु भयो। मैले सहन नसकेर त्यही रिसमा आएर यसलाई थप्पड हाने कि।
आमै, हेर्नुहोस् त, पूजाले मलाई कति माया गर्दै रहेछिन्। उसले तपाईँसँग माफी मागेपछि त मलाई कुटेको पनि निको भयो नि भाइ।
आमा, यसलाई सम्झाउनुहोस्। यसलाई म माया त गर्छु, तर हाम्रो बिहे नै हुने गरी चाहिँ माया गर्दिनँ। यसको कारणले जहिले मैले दाजु भाउजूको गाली खानुपर्छ।
ए आमै, कस्तो भाइ, तिमी त आफ्नै आमा भएर पनि बोल्दैनौ। अनि योसँग बिहे गर्ने गरी चाहिँ मैले कस्तो खालको माया गर्नुपर्ने हो र? सोध न भने एकचोटि।
सधैँ भेट हुँदाखेरि यसले यसै गरी बिहे गरौँ बिहे गरौँ भनिरहन्छ। यही कुरा भाउजूले देखेर सुनेर जहिले घरमा मलाई टोकेको टोकै गर्नुहुन्छ, मैले माइतबाट सम्पत्ति यति ल्याएँ उति ल्याएँ भनेर। यी सब कुराहरू झेलेर म कसरी बाँचेको छु मलाई मात्र थाहा छ।
ए आमै, हेर त पूजालाई कस्तो दुःख रहेछ। सुन न, पूजालाई उता घर छोडेर यता आऊ भन न। अनि तिमी उता कोठामा सुत्नु, यहाँ कोठामा चाहिँ पूजा यहाँ सुत्छिन् अनि म यहाँ सुत्छु नि, हुन्न? ए आमा, यहाँ अघि पूजाले पनि यही गालामा हिर्काएको, यता हाने हुँदैन?
कहाँ के बोल्ने कसरी बोल्ने केही थाहा छैन। रात छिपिसक्यो, जा पूजालाई घर छोडेर आइज।
अँ जान्छु म, बाघ आउँछ भनेर आफै डर देखाउ नि, म त मरै जान्नु।
भयो आमा, म आफै जान्छु।
आमै, पूजा आँट र हिम्मत भएकी केटी चाहिँ हो है। यति राति पनि एक्लै घर गई, बाघ आउँछ भन्दा पनि नडराउने भाइ।
तैँ जस्तो हो त। अब पुऱ्याउन गइनस्, अब चुप्प लाएर सुत, रात परिसक्यो, ल सुतिहाल।
तिमी पनि सुत है आमै।
ल ल सुत, हल्ला नगरिकन सुत्ने।
ल आमै ल। ए आमै, सुत्या हो?
फेरि के भयो? चुप्प लाएर सुत्न।
एउटा कथा सुनाउ न, मलाई त बा आउँछ जस्तो लाग्यो, डर लाग्न थाल्यो कि। कथा भन त, म कथा सुन्दै सुत्छु नि।
अरे कति दुःख दिएको होला। ल, एका देशमा एउटा आमा एउटा छोरा थियो रे। आमाले छोरालाई धेरै माया गर्थ्यो, छोराले पनि आमालाई त्यति नै माया गर्थ्यो।
अनि?
अनि सुत बाबु, म सक्दिनँ।
ए आमै, किन पुरा कथा नभनेको के? पुरै भन न। भन भने भन न के?
आमै, छोरा भर्खर उठ्या देखेनौ? छोरोलाई के खान्छौ, के पकाइदिउ, केही छैन। बिहान बिहानै कहाँ जान लाग्यो तिमी?
बारी खनै छोरा, म बजार गएर आउँछु भनेको, तैँले बारी खनिहालिस्, त्यही खन्न जान लाग्यो।
अझ रिसाउँदै रहेछिन् मैले बारी खनेन भनेर। उहाँ अस्ति त उहाँ तल घरको टेकेन्द्र काकाले उहाँ गोरुले चाहिँ बारी खनेर आएको थिए, अनि मैले बारी खन्दा मलाई चाहिँ गोरु बनाउन खोज्या कि क्या आमै?
कहाँ तँ गोरु, तँ त शेर भइहालिस् नि, बस्न तँ घरमा, म बारी खन्न जान्छु, मै गोरु हुन्छु।
अनि तिमी चाहिँ बारीमा उहाँ गोरु बन्न जान्छौ, अनि मलाई चाहिँ आमा बनेर खाजा कसले बनाएर खुवाउँछ त? भोक लाग्यो भनेर सोध्यौ?
राति पो तँलाई बाघले खान्छ त, दिउँसो आफ्नो घरमा के आउँछ अरे कसले खान्छ? अब आफै बनाएर खा,
आमै तिमीले बनाइदेऊ न भाइ।
बनाएर खा आफै।
नाइ आमै, ए आमै,
म गएँ, कराइराख तँ।
आमै म त के खान्न, भोकै बसिदिन्छु नि म फेरि। भोकै राखेर गइनँ आमै। खाजा त खानुपर्छ भाइ। आमैले शेर भनेकी छिन्, शेर कहाँ भोकै बस्छ र? कहाँ जाउँ? पूजाकोमा जाउँ कि होइन, नेत्रेकोमा जान्छु। ढोका नलाई गयो भने फेरि आमैले मार्छिन्। ए नेत्रे, मलाई के थाहा भयो म आउँछ भनेर? यो मासु पकाएको भाँडा हो, कुखुरा खाएको कि खसीको?
खालास मासु, मेरै मासु खाने भइसक्यो यिनीहरूले, अब कहाँबाट खानु मासु तैँले?
राख्दा भए त खाइहाल्छु। राख्दा छ मलाई भन्न। हेर्न, हिजो त म तेरो घरमा आउनै पाइनँ। हिजो राति पूजा आएकी थिए मेरो घरमा।
यी प्रेम बाबुको जति बुद्धि पनि छैन तिम्रो।
ला नेत्रे, यसरी भाँडा फ्याँक्नु राम्रो होइन नि। सुनिस्, तेरो भन्दा मेरो बुद्धि छ अरे, तर म त उस्तै हो रे। दे हेर त।
चुप लाग त। हुँदा हुँदा तिमीहरूले यो प्रेमसँग दाँज्यो होइन अब मलाई आएर।
ला भाँडा। नेत्रे, खाजा के बनाएको छ? किन बोल्दैनस् के? म त खाजा खान आएको भाइ तेरोमा। खाजा के बनाएको छस् भन्न नेत्रे, भन्न भने।
ओ प्रेमे, टाउको नखान, मेरो टाउको नखा। अघि नै यिनीहरूले मेरो टाउको खाएर हैरान भइसके। त जा त खुरुक्क जा,
तैँले उहाँहरूलाई टाउको खाजा खान दिएको? कसरी खानुभयो उहाँले टाउको?
त खुरुक्क जा भने कस्तो
हुन्न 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 के हुन्न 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 के हुन्न हुन्न।
के गर्छन् यिनीहरूले?
यसरी होइन के, यसले दुख्दैन, यसले हान्नुपर्छ, यसले हो यसले हो यसले तपाईँले यसले चाहिँ यसरी
आइया,
ल
के को गोथे हुनु नि, बाठो रहेछ नि मुर्दार, मलाई पिटाइ खुवाएर गइगयो नि।
सबै लाए हुन्छ। जे पनि भाउजूको सामान चलाएको छ, जे पनि भाउजूको सामान चलाएको छ, केही देख्न नहुने। त्यस्तो चाहिनेले आफै किन्ने। दिनरात दुःख पनि कति दिन सकेको होला। खुर्क एउटा समातेर हिँडिहाले त आनन्द हुन्थ्यो नि बरु। के मेरो सामान चलाउनु भयो त्यही भएर गाली गरेको? केही भयो तिमीलाई?
बहिनीले लगाएर के भयो त, म किनेर ल्याइदिइहाल्थेँ नि अर्को।
पानी लिन जाऊ नानी भनेको यो लगाएर बामा गरेको नि, पानी लिन जानुपर्छ भनेर हामीलाई थाहा छैन र?
म यस्तो कुरामा नि बहाना गर्छु होला त दाइ। ठिक छ, तपाईँलाई चल्छ भने म लिएर आउँछु।
भयो भयो पर्दैन, तिमीहरू नन्द भाउजू झगडा गरिराख, म लिएर आउँछु पानी।
अर्काको छोरी के आफ्नो हुन्थ्यो, आफ्नै पहिला पनि पर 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 पारिदिइसकी अलक्षिणाले।
भाउजू, तपाईँले मलाई मेरो कहीँ जाने ठाउँ छैन भनेर यसरी दिनरात हेला गर्नुभएको होइन। मेरो पनि कुनै दिन कहीँ जाने ठाउँ होला नि।
कहाँ जानुहुन्छ त महारानी? बाबुआमा त पहिल्यै खाइसकिहाल्नु भयो, अब दाइ भाउजू खाएर जाने विचार छ कि क्या हो? कृपया दाइ भाउजू खानुभन्दा अगाडि जानु भइदिए राम्रो हुन्थ्यो।
तपाईँ पनि त अर्का घरबाट आउनु भएको हो नि। मेरो मरेको बाबाआमालाई त्यसो भन्ने तपाईँलाई कुनै अधिकार छैन।
ल सबै लाएर बस, थन्केर बस, तेरो इच्छा पुरा गर, नाटक गर्छेस् धेरै।
यो पेट पनि कति दुख्यो।
तिम्रो हात अहिले सिलौटा लगाएर लोहोराले थिच्नु पर्ने, धेरै तन्देरी नबना है, हात हालेर धेरै नचलिरह।
हेर नेत्रे, भगवान्ले दुईटा बुढी दिएका त हुन् नि, तर के गर्ने, माया गर्ने वातावरणै छैन।
तिम्रो पो काम छैन, चलेर बस। तिम्रो कान्छी बोलाएर सिराको खोल धुनु पर्यो, ल्याउ पैसा साबुन किन्नलाई।
बुढा कुरो चाहिँ बुझ्नु छैन, साबुन किन्ने कुरा गर्छ, सुनै किनिदिन्थे नि।
तिम्रो बुढीको थुतुनो च्यातेर कानमा पुऱ्याइदिउँ? के भन्न खोज्या? तिनीहरूका बुढाबुढीले सुतेर ओछिन मैलो पारे रे।
तेरो चाहिँ मुख च्यातेर अहिले कानामा पुऱ्याउँछु नि। भाग खोज्सै कोही खोज्सै काहीँ नभए
हे भगवान, रातभरि पनि जुधेर सुत्न दिँदैन, दिनभरि पनि के हो पारा तिमीहरूको यो?
तँलाई त तैँले कहीँ पाइन सरू केटा, मेरै बुढा पाइस् तैँले।
तँलाई नै होला, तेरै पोइपछि लाग्यो त अनि मलाई के भन्छेस्?
चुप लाग त।
तै चुप लाग्न।
तेरिका, ए कान्छी, त चुप लाएर बस, ल पनि चुप लाएर बस।
आइयो नि, हल्लीको दाँत हल्लियो। आइयो नि,
ठिक्क पर्यो तँलाई, यही खोजेकी हेर्नेस्?
मारो नि।
घरमा बहिनी र बुढीलाई पालेर तँ आफै गाग्री लिएर पानी लिन हिँडेको छस् होइन? काहीँ नभएको जोइटिङ रे, अझ हैसियत नमिल्नेलाई दिन्न मेरो बहिनी रे। हेरौँला हामी पनि कुन चाहिँ राजाको छोराले लाँदो रहेछ तेरो बहिनीलाई।
भयो के भयो यमुना दिदी, मै जोइटिङ रे, मेरै बहिनीलाई राजा छोरोले बिहा गर्छ। अब तपाईँ मलाई कति गाली गर्नुहुन्छ? आफूलाई यहाँ कत्रो समस्या छ, बहिनी र बुढी एकैचोटि 4-5 दिनलाई परसरे, अब पानी मात्रै होइन भात पनि आफै पकाउन पर्ने छ।
अब भात मात्रै किन, श्रीमतीको फर्या भिजाएको होला, त्यो पनि गएर धुन जा। ए काहीँ नभएको जोइटिङ रे, जा।
यो यमुना दिदीको फुर्ती पनि कति हो, यस्तो गोप्ले छोरो पाउँदा नि यस्तो फुर्ती छ, अझ बाठो छोरो पाए भए के गर्थिन् होला। बुढी र बहिनी परसरे भन्दा त पत्याउनु पर्छ नि, अझ फरिया पनि धो पो भन्छन् त। यो पानी पनि कति बेर लायो भरिनलाई।
आँखा हुनु पर्दो रहेछ, जे पनि देख्न पाइँदो रहेछ। हेर यिनीहरू दुईजनाको फुर्ती। होइन, तेरो सहेलीलाई चाहिँ के भयो है? छातै ओढालेर हिँडेछस् त।
त्यसरी हेपेर चाहिँ नभन न यमुना आमा, अब मेरो बुढीलाई के भयो भन्ने कुरा त हस्पिटल गएपछि थाहा भइहाल्छ नि।
मेरो प्रेमलाई त बिहान व्यथा लाग्दा बेलुका घरमै पाएको थिएँ, तिमीहरूको पालामा चाहिँ हस्पिटलै लानुपर्ने।
त्यस्तो होइन नि आमा, दाँत दुखेर अस्पताल जानु लागि कि?
दाँतै दुख्दा चाहिँ हस्पिटल जानु पर्दैन, घरैमा कति जडीबुटी औषधि छन्।
कहाँबाट हुनु जडीबुटी? जडीबुटी जति सबै सेउला काटेर वस्तुलाई ओछ्याइसक्यौ।
कहाँबाट किराले खानु आमा? यिनका बुढाबुढी झगडा गर्दा छुट्याउन गए कि मेरो दाँत फुस्किने गरी हाने।
त्यसै आइमाईलाई रुत र घन्टी नभएको जात भने हो र भने होइन, आफ्नो लोग्ने स्वास्नीको झगडा दुनियाँ गाउँलेलाई सुनाउनु पर्छ तँलाई खुरुकै।
के भएका हुन् आजभोलिको केटाकेटीहरू, लाज सरम भनेको अलिकता पनि छैन। गाउँले र साउले भनेको छ, आफूहरू इज्जतमा बस्न जाने छैन।
बहिनी धेरै नै गाह्रो भयो र औषधि ल्याउनु पर्छ।
होइन दाइ, ठिक छ।
के गर्नु बहिनी, बाबुआमाले रोजेर खोजेर बिहा गरिदिएको भए धम्क्याउन घुर्क्याउन पाउँथे। अब आफ्नो खुसीले बिहा गरेँ, मैले पनि दुःख पाएँ, मेरो कारणले तैँले पनि दुःख पाइस्। तेरो दाइको केही काम छैन, केही इलाम छैन, भाउजूले जे जति दिन्छ त्यसैमा खुसी हुनु परेको छ। अब के गर्नु, सक्छस् भने तेरो दाइलाई माफ गर्नु।
ओइ प्रेम, बाघ आयो।
दिउँसै बाघ आउँछ, मलाई मेरी आमाले भनेकी छैनन्। त्यसै बाघ आयो भने तर्साउँछ अहिले।
ओइ प्रेम, पूजा आई।
कहाँ आइस है? अहिले पनि ढाँटे कि? हो त यहाँबाट फ्यालिदिउँ फ्यालिदिउँ फ्यालिदिउँ।
ढाँट्छस् खालि, मारिदिन्छु अनि।
आइस त भएर रित्तै आएको, एउटा कोदालो बोकेर ल्याएको भयो भने त आमा छोरा भएर खन्नु हुन्थ्यो नि।
मलाई गोरु बनाउन खोज्या होला नि, म गोरु होइन।
गोरु त तँभन्दा बाटो हुन्छ, तँ त्यस्तो बाटो छस्? गोरु जति बुद्धि पनि छैन तेरो। लाखन।
कस्तो कुरा गरेको आमै, यहाँ बस त। मैले आज एउटा कुरो थाहा पाएँ नि,
के थाहा पाइस्?
दुईटा बिहे गर्नुहुन्न, एउटा मात्रै बिहे गर्नुपर्छ।
हो त, मेरो छोराको कति बुद्धि आएछ त, कहाँबाट सिकेर आइस बुद्धि?
नेत्रेकोमा गएर थाहा पाएको।
ल त्यहाँ गएर केही त गरिनस्?
नेत्रेलाई त्यसको दुईटा बुढीले हिर्काउँदै थिए, सबै फ्याँकिदिएको जहाँबाट।
अनि तैँले के गरिस् त?
मैले टिपेर दिएको त नि, फेरि फ्याँकिदियो त्यो नेत्रेले।
सम्झाएर आउनु पर्यो नि त।
सम्झाउने, त्यसले मलाई फर्स्टमा गाली गर्यो नि, मैले त उल्टै त्यसको बुढीहरूलाई त्यो डाडु र परेलीले हिर्का भन्दै।
ल नि, अब झन् त्यसले के गर्ने होला त? त्यस्तो गर्ने हो त बाबु? त्यसो गर्नु हुँदैन नि।
ठिक्क भयो, कसले दुइटा बिहे गर्नु होला त्यो?
अब त चाहिँ एउटा मात्रै बिहा गर्ने है।
हो आमा, एउटा मात्रै बिहा गर्नुपर्छ, त्यो पनि पूजासँग।
तैँले मात्रै माया गरेर के गर्नु? तँलाई हेर त, अस्ति आएर कसरी झापड हानी, उसले पनि त माया गर्नु पर्यो नि तँलाई, होइन र?
आमा, पूजाले मलाई मन पराउँछिन् के, अस्ति मलाई झाप्पड हानेकी थिए नि, हो त्यो झाप्पड हानेपछि अनि तपाईँसँग माफ मागे होइन त।
माफ त मागे नि, अब तँलाई माया गर्नुपर्छ के, तैँले मात्रै माया गरे हुँदैन।
अनि माया नगर्ने भए माफ माग्छिन् त। कस्तो कुरो,
त्यो त झापड हाने भएर मागेको नि।
अनि त्यो माया गरेको थिइन् त अनि मलाई, अनि त्यही भएर तपाईँसँग माफ मागे कि। अनि सुन्नु न आमा,
भन्नु त भन्।
त्यो पूजालाई मैले कसरी फकाउने होला?
खै बाबु, तेरो बाउले त मलाई सिन्दुर, पोते, धागो, नङपाली सबै चिज किनेर ल्याएर फकाउँथे। अब तैँले कसरी फकाउँछस् त्यो मलाई थाहा भएन।
म पनि त्यो सबै किनिदिन्छु, लिपस्टिक पनि।
अनि पैसा चाहिँ कहाँबाट ल्याउँछस् त?
अनि सिरानी मुनि राखेको के त तिमीले पैसा?
अँ, त्यस्तो लामो हात गरिस् भने तेरो हात सात काटिदिन्छु नि फेरि म, होस गर।
कहाँ लामो हात त खोइ,
ल त्यस्तो लामो हात भने हो त?
बराबर छ त नि। अनि
सिरानी मुनिबाट पैसा निकाल्नु हुँदैन, चोर्नु हुँदैन भनेको नि, त्यो त चोरेको हो।
आमाको पैसा निकाल्यो भने चोर्या हुन्छ त।
आमासँग मागेको पो चोरेको होइन त।
अनि मागे त म किनिदिन्छु नि, मलाई पैसा देऊ न है है।
ल छोरो, पहिला पूजा राजी होस्, उसले पनि तिमीलाई मन पराओस्, अनि यो कुरा गर्ने हो, अहिले होइन।
अनि चुरा पोते धागो लिपस्टिक लगाएर दिएपछि त म माया गरिहाल्छु नि मलाई।
त्यो त मेरो बुढाले मेरो बिहा भइसकेपछि पो त्यस्तो किनिदिएर ल्याउनु भएको भनेको त। तेरो त बिहा भएको छैन मोरो।
बिहा भइसकेपछि बिहा भएपछि हो नि,
हो,
हो नि,
फेरि उठेर गयो।
बिहा भइसकेपछि हो नि,
हो भने हो,
बिहा भइसकेपछि हो नि, होइन?
कस्तो मोरो रहेछ, हो भने।
बिहा भएपछि हो नि,
यहाँ आमालाई काम सघाउला भने त फेरि हिँड्यो।
बिहा भइसकेपछि हो नि,
ए भगवान्, के गर्ने यसलाई? यहाँ यत्रो बारी खन्नु छ, फेरि हिँड्यो।
बिहा भइसकेपछि हो नि।
यसलाई त मैले के गर्ने होला यसलाई?
खाऊ न खाऊ, किन डराकी?
खुब उपचार गर्न लान्छु भन्थ्यौ त, घिचाउन लगाएर छौ नि तिमीले स्वास्नीलाई।
बढी नबोल त, मेरो भइराखेको दाँत हल्लियो तैँले गर्दा।
बढी बोली भने हल्लिने पालो अब यसैको हो बुढी।
लु आऊ त, कत्रो आँट रहेछ दाँत हलाउने, म पनि हेर्छु तिमीहरूका बुढाबुढीले कसरी ठिक पार्छु। अरूले त जेठीलाई छोडेर कान्छीपट्टि सल्किन्थे, तिमी त अझै पनि जेठीसँगै सल्किरहेको छौ त।
नसकेर के गर्नु, खालि रिस देखाउँथेस्, अब उसले माया देखाइ।
ढोकाको आग्लो जस्तो यता नि सरेछ उता पनि सरेछ, सक्दिनँ म अब बस्न यसरी।
ल अब मलाई पो ढोका आग्लो जस्तो भन्छ, अब त पनि त गड्यौला जस्तो होस् नि। अब कहिले उता सर्छेस् कहिले यता सर्छेस्, माया गर्नु पर्यो नि।
अब कति माया गर्नु, भैँसीले पाडो चाटे जसरी चाटिरहनु पर्यो।
आउनुहोस्, म हजुरको खुट्टामा तेल लगाइदिन्छु, धेरै हिँडेर खुट्टा दुखेको होला। आउनु भने आउनुहोस् न।
दुखेन मलाई?
किन हिर्काएको मलाई? अनि हात थापेपछि हिर्काउने होला भन्ठाने हिर्काएको नि। हामीलाई स्कुलमा त यसरी हात थापे नि हिर्काउँथ्यो।
घिर्काइ छैन, अब जा।
जान्न म।
अनि यहाँ मसँग बसेर चाहिँ के गर्छस्? अरे के गरे? फुस्क्यो कि क्या हो? प्रेम कस्तो चाहिँ अनि यो बाउलाई कि क्या हो? बाउलाइस? ओए त यहाँ आइज, छिटो आइहाल, यहाँ आइज। तैँले यो सब के गरेको हँ? अहिले भाउजूले देख्नु भने के भन्नुहुन्छ मलाई? फेरि गाली खुवाउनु खोजेको?
मैले तँलाई चुरा चुरा पोते टिका लिपस्टिक किन्ने लागेको, लाउँछस् कि लाउँदैन?
मैले तँलाई माया गर्दिनँ भनेको सुनिनस्? रात दिन पछि लागेको लागेको गर्छ। उता भाउजूलाई देखि सक्दिनँ, कुन दिन यहीसँग गइदिन्छु अनि।
हे भगवान, यो प्रेम त अझ पनि घरमा आएको रहन्छ, कहाँ गयो होला त?
आमै, आमै,
आइस, कहाँ गएको तँ?
पूजाले आज पनि कुटी मलाई दुइटै गालामा।
तँ त्यही पिटे खान त गएको। अनि आइज आइज भित्र, जहिले पिटा खाएर हिँड्छ।
तेरि नचल्न कति चल्यो।
सुन पदम, कि चाहिँ भने तेरो बहिनी मेरो छोरालाई खुर्कन बिहा गरिदिए, नत्र भने यो गाउँ छोडेर तेरो बहिनी लिएर जा,
के रे के रे यमुना दिदी, कि तिम्रो सारा सिरीखुरी सम्पत्ति कि मलाई बेच कि मेरो भएको सबै सम्पत्ति तिमीले किन?
म किनिदिइहाल्छु नि।
होइन यमुना दिदी, यो गाउँठाउँमा बसेर मैले बहिनी दिन भन्दैमा तिमीले त्यसो भन्न मिल्छ? तिम्रो छोरो लायक भएको भए मैले दिइहाल्थेँ नि।
तिमी पनि ठुलो कुरो नगर है। यो सोझो भयो भन्दैमा त्यो पूजाले दिनरातै पिट्न चाहिँ मिल्दैन के? भएको कुरो त भन्नु परेन।
तिमीहरूले मेरी आमालाई हेप्यो भने तिमीहरू दुइटालाई म कुटिदिन्छु। कति कति छ तिमीहरूको सम्पत्ति? म तिमीहरूको सबै किनिदिन्छु। मेरो आमाले राखेको पैसा लामो हात गरेर ल्याएर भए पनि तिमीहरूको सबै सम्पत्ति किनिदिन्छु म।
के रे के रे, पहिला टोयलेट बसेर राम्रोसँग इजार गर्न सिक, अनि मसँग कुरा गर्न आइज।
भाउजू,
भयो? किन रोको तँ? त्यसै रोइरहेछ। के भयो भने? के भयो बाबु, तँलाई के भयो? कसले के भन्यो तँलाई? मेरो छोरालाई कसले के भन्यो? तँलाई थाहा थियो त त्यो पूजाले पिट्छ भनेर। तँलाई नजा भने मान्दैनस्। आज पनि त्यसले कुटी। मेरो छोरालाई मच्छरले पनि हेप्छ।
आमै, पूजाले पिटे होइन के मलाई? पूजा रोइरहेको थिइन्।
लौ न नि, कस्तो खालको होला यो केटा त। अनि त्यो पूजा रोइ भनेर तँ रुनुपर्छ त? अनि त्यो पूजा चाहिँ किन रोकिरहेछ त?
आमै, मैले त सोध्नै बिर्सेछु, म सोधेर आउँछु ल।
कस्तो खालको होला यो, मैले यसलाई बुझ्नै सकिनँ।
आमै, म सोधेर आउँछु, तिमी घरै बसिरहेको है।
ल ल जा।
साँच्चै काहीँ नजाउने है।
ल ल। के भन्नु यसलाई, भनेर साथी लाग्दैन, नजा भन्न मिल्दैन, नजा भनेर नजाने मान्छे होइन, गइहाल्छ।
आमै, यता त जङ्गल पो छ त है। आमैले भनेको त जङ्गलमा बाघ आउँछ, यता जानुहुन्न, बरु यता पूजाको घरतिर जा प्रेम, पूजाको घरतिर जा। पूजा, मैले देखेँ। पूजा, किन रोके? नरौ न, नरौ न। अनि म पनि सँगसँगै रोइदिन्छु अनि।
किन रोइरहेको त? मेरोबाट गइहाल छिटो।
किन रोके त तिमी?
जा भनेको सुनिरहस्। जान्छस्
नरौ न तिमी अनि।
गयो।
नरौ न त नि, नरौ न त नि, अनि जान्छु।
जा भन्दैछु है मैले। तैँले मलाई थर्काएको?
किन रोको त नि?
मलाई थर्काएर बस्छ।
नरौ न,
जा भन्दैछु।
नरौ न के।
तँ यहाँबाट जान्छस् जाँदैनस्?
जान्न के, नरौ न त नि,
जा भनेको सुनिनस्?
नरौ न त,
जा भनेको सुनिनस्?
जान्न त, नरौ न त नि के,
जा भनेको,
नरौ न त,
जा भनेको।
ल अब लिन जान्न, झगडा नगर। जेठीलाई गर्ने माया तँलाई नै गरौँला।
जेठीलाई नि यही भन्या होला नि, कान्छीलाई गर्ने माया तँलाई गर्छु भनेर।
कस्तो कन्या रसी परेकोमा मरो, दुईटिकै माया लाग्छ हो।
फेरि दुईटिकै माया लाग्छ भन्न थाल्यौ।
ए होइन होइन, खुस्कीको गो।
सधैँ यस्तो चल्दैन, अब के हुन्छ भन त?
के थाहा, भविष्य जान्ने भए दुईटी बेगर थिए, अब के हुन्छ हेरौँ।
तिमी नै भन त, झगडा नभएको दिन छ हाम्रो?
अब दुईटी थियो झगडा हुन्थ्यो, अब जेठी त हिँडी त, अब केलाई गर्नु पर्यो झगडा?
बुढो, अब साँच्चै लिन जाँदैनौ नि जेठीलाई?
दुईटा डुङ्गामा खुट्टा राखेको छु, लडिएला जस्तो छ, अब जाँदिन होला बुढी।
हो यस्तो भन न, अनि माया गरिहाल्छु नि, कहाँ झगडा गर्छु त नि।
तँलाई हैजाले लाने, तेरै माया पाउन भए पनि त्यो जेठीलाई लिन जाँदिन के जाँदिन। पानी लिन आएको कसम खाँदा खाँदै जिन्दगी जाने भयो, अब पानी चाहिँ कहिले भर्ने भने? है है,
I love you.
अँ भने मेरो पनि त्यही। ऊ मेरो तेरो खै पूजा? ए त्यसले तँलाई मन पराई मन पराई भयो।
तेरो जस्तो हो दुईटा, मेरो त एउटा पूजा। हजुर यी भन्दो रहेछ हान्यो।
दुईटा होइन प्रेम, अब त ऊ एउटा एउटा त माइत गइसकी, अब म लिन जान्न।
माइत होइन, पहिला गई भन्न, पहिला। नसक्नेले किन दुई दुईवटी ल्याउनु?
त बढी भएको माइत गइरहेछ मेरो बुढी पहिला भन्छ, माइत हो के माइत?
हामीलाई थाहा छ, थाहा छ हामीलाई। ए
अब यस्तालाई के भन्नु भने, कसरी सम्झाउनु? हो हो ल जा, आफ्नो बाटो लाग।
बुढो प्रेमले मेरो सल लग्यो।
ओइ प्रेम, मेरो बुढीको सल लान्छस्, तेरो पूजालाई आफै किनेर देन। ल भइगयो भइगयो छोड्दे, तँ त्यस्तै हो। म तँलाई राम्रो सल भएको कुर्ता किनिदिन्छु, ल पानी लिएर घर हिँड।
आमोइ, यामोइ,
हात खोल भनेको, तैँले यहाँ मलाई किन लिएर आएको?
चुप लाग्न भई, एकछिन नकरा न।
मेरो हात खोल्दैन, किन बाँधेको हो के मलाई?
यामोइ, यामोइ, छिटो आउन भने बाहिर।
खोल्न भनेको के गरेको के तैँले मलाई यस्तो?
तिमी किन रोको भन न त नि,
मलाई छिटो खोलिदिए है, मेरो हात दुखिसक्यो नि।
किन रोको भन नि त।
किन तानिरहेको फेरि बाँधेर?
अनि खोलिदिन्छु अनि घर जाउँ न के है।
खोल्दैन छिटो कि?
ए आमोइ, छिटो आउन भने हात कुच्काएर भाँगा लगाइसक्यो। आमोइ,
हेर्नु न आमा, यसले मलाई किन बाँधेर लिएर आइरहेछ क्या यहाँ तान्ने।
यामै, पूजा किन रोकी भनेर सोध्नु न, अनि त्यो रोको कारण थाहा पाएपछि म छोडिदिन्छु के।
अनि तैँले हात चाहिँ किन बाँधेको त?
यो हात खोल्यो भने त यसले मलाई मार्छ नि।
बिचरा सधैँ कहाँ पिट्छ त बाबु, खोल्दे, हात दुखिसक्यो।
कस्तो पिट्छ?
कुट्दिन जहिले पनि, छोड्दे।
हुन्न हुन्न के?
त्यसले मान्छेको हात दुखिसक्यो। छोड त्यहाँ छोड। तेरिका।
हेर्नुहोस् आमा, जति मेरो भाउजूले मलाई दुःख दिन्छन् नि, त्योभन्दा धेरै तपाईँको छोराले मलाई दुःख दिइरहेको छ। अब अरू कुरा थाहा छैन मलाई। कि त तपाईँको छोराले यो गाउँ छोडेर जाओस्, नत्र भने म आफै गइदिन्छु।
अब तिमी रोयौ रे, ऊ पनि यहाँ रोएर बसेको थियो। मैले किन रोको भनेर सोद्धाखेरि पूजा रोई भने, किन रोई त भनेर सोद्धाखेरि ल म गएर सोधेर आउँछु भनेर गएको थियो। अब हात बाँधेर लिएर आएछ। मलाई के थाहा त नानी?
मैले अघि नै भनिसकेँ त, कि त तपाईँको छोरा यो गाउँमा बस्छ कि त म बस्छु। अब निर्णय तपाईँ आफै लिनुहोस्।
ठिकै छ पूजा, मेरो छोरो सुस्त मनस्थितिको भएर तिमीले त्यसो भने के होली? अब तिमीले त त्यस्तो भन्छौ भने मेरो छोरो त अबुझ छ, उसले कसरी सम्झिन्छ र यस्तो कुराहरू? मेरो छोरोले तिमीलाई सताएको छ, त्यो कुरा म बुझ्छु। अब तिमी आफै भन्छौ कि म गाउँ छोडेर जान्छु कि तपाईँको छोरालाई निकाल्नु भन्छौ। अब मेरो छोरो त्यस्तो लठेब्रो छ, कहाँ गएर के गरी खान्छ होला र त्यसले? त्यसलाई म कहाँ पठाउँ त?
थाहा छ आमा, तपाईँको छोरा सुस्त मनस्थितिको छ भनेर, तर त्यसो भयो भन्दैमा सधैँभरि मेरो पछि लागेर पनि त हुँदैन नि। मेरो पनि आफ्ना बाध्यताहरू छन्। बरु यसो गर्नुहोस्, यसको एउटा केटी खोजेर बिहे गरिदिनुहोस्। यसले बुढी ल्याइसकेपछि यसको स्याहार सुसार सबै उसको बुढीले गर्छ।
यामै, केही त बोल न भने। म त अरूसँग बिहे गर्दिन, म त पूजासँगै बिहे गर्ने हो।
तँलाई मैले कुटेर भएन होइन, अब पनि मलाई यसरी नै सताइस् भने तँलाई म के गर्छु मलाई मात्र थाहा छ।
पूजा, त्यसो नभन न भाइ, म तिमीलाई कति धेरै माया गर्छु। बरु कुटेको कुटै गर के, तर बिहे चाहिँ मसँग गर न ल है।
के भनिस् रे?
पूजा,
बिहे भनेको के हो थाहा छ तँलाई? हँ, बिहे भनेको के हो थाहा छ तँलाई? भाँडाकुटी खेला जस्तो हुन्छ बिहे भनेको? अझ मलाई माया गर्छु, मसँग बिहे गर्छु भन्छस्? जन्मेर यत्रो भइसकिस्, आफ्नो बाउ आमा बाहेक अरूलाई के चिनेको छस्, के जानेको छस्, के बुझेको छस्? हँ, तैँले पो मसँग बिहे गरेर मलाई पाउँछस्, मैले तँसँग बिहे गरेर के पाउँछु? हँ, त मान्छे भएर जन्मिस्, तँसँग सास बाहेक अरू के छ? हँ, उल्टै तँसँग मैले बिहे गरिदिनु पर्ने?
पूजा, तिमीले जति भने पनि जस्तो भने पनि यसले के बुझेको छ र? तिमीले बोल्दै जान्छौ, मलाई यहाँ दुख्दै जान्छ।
तपाईँको मन दुख्छ मलाई राम्रोसँग थाहा छ, र यसले केही पनि बुझ्दैन भनेर पनि थाहा छ। तर यसले मलाई दिनरात सताउँदाखेरि मेरो पनि मन दुख्छ। तर त्यो तपाईँले कहिले बुझ्नुहुन्छ आमा? उता भाउजूले दिनरात सताउने, यता यसले सताउने।
आमै,
के भयो?
भोक लाग्यो।
अब भोक लागे त भित्र खाजा बनाएर राखिदिएको छु, जा गएर खा।
यहाँ कति चिन्ता छ। दाइ भाउजू ससुराली जानुभएको थियो, उहाँहरू चढेको गाडी दुर्घटनामा परेर, मोबाइल पनि अफ छ। यस्तो बेलामा कहाँ आएर फसेछु क्या म।
पूजा, तिम्रो सल।
त्यो मेरो सल होइन आमा।
कसको सल रहेछ यो? कसको सल लिएर आयो फेरि यसले?
लेन भने ले, नजिस्किन। तैँले सल लिएर गइस् न यही सलले पासो लाएर मरिस् कि भन्ने मलाई त तनावै भएको थियो भने के विश्वास भने तेरो? त मरे भए त म त पर्थेँ त झ्यालखानामा।
कस्तो कुरा गरेको भाइ, म त अहिले कहाँ मर्छु र? म त पूजासँग बिहे गर्ने हो, अनि मरे पनि सँगै मर्ने हो।
अझै निन्द्रामा छस् है? कति सपना देख्छस्, पुरा चाहिँ कहिले हुने होइन। जियोस् प्रेमे, सपना चाहिँ तैँले राम्रै देख्ने गरेको रहेछस्।
मैले देखेको सपना त पुरा हुन्छ रे। किन थाहा छ? मसँग त आमा छ, जोसँग आमाको माया हुन्छ नि, हो त्यसको सपना त पुरा हुन्छ रे।
ओहो हेर बुढी, अहिले भने यो फटाले साह्रै राम्रो कुरा गर्यो। मलाई त मेरी आमाको याद दिलायो नि।
अब याद दिलायो भन्दैमा आमालाई यहाँ ल्याउने होइन नि।
ए आमा, तँलाई त पाप लाग्छ भाइ। साँच्ची तैँले त बुढीको कुरा सुनेर आमालाई घरबाट लखेटेको है। हे भगवान, राम राम राम, यसलाई त पाप लाग्छ पाप।
नसराप न प्रेम, मेरी आमा यसै यो घरबाट निस्केर गएकी होइनन् क्या। मेरा यी दुईटी बुढीहरू झगडा गरेको गरे गरेर अनि निस्केर गएकी हुन् के। अब मेरी जेठी बुढी त माइत गइसकी, अब झगडा पर्दैन है बुढी है। अब म आमालाई जसरी पनि लिएर आउँछु यो घरमा।
हेरौँला कसरी लिएर आउँदो रहेछ आमालाई।
यहीँ छ। सुन त, के अरे यो कान्छी बुढी पनि खासै राम्रो नियतको होइन रहेछ नि भाइ। आमालाई घर ल्याउँछस् भन्छ। सुन, तँलाई यसले जन्म दिएको हो र? होइन नि, तँलाई त आमाले जन्म दिएको हो। त्यसरी आमालाई घर बाहिर नराख, आफूसँग राख, बुझिस्? आफूसँग राखिस् भने आमाको आशीर्वाद तैँले जहिल्यै पाइरहन्छस् भाइ, अनि तेरो जहिल्यै पलिफाप हुन्छ। बुढीको कुरा नसुन है, बुढीको कुरा नसुन्ने। बुढीको कुरा सुन्यो भने त नर्क जान्छस्।
हो क्या हो, यो सबै मलाई थाहा छ। अब धेरै नचाट न, मलाई सबै राम्रोसँग थाहा छ के अर्ती भने घरतीको पनि लिनुपर्छ भन्ने कुरो पनि थाहा छ। अब मैले तेरो अर्ती लिएँ, ल जा अब घर जा।
आमालाई लिएर आइज नि।
तिमी भित्र आऊ भने के यसको कुरा सुनिरा?
देखिस् कति चण्डाली छे।
नगर न भाइ।
थाहा छ प्रेम, म तँलाई कति धेरै माया गर्छु नि।
है
त मसँगै हुँदा पनि मैले तँलाई माया गर्छु भनेर भन्न सक्दिनँ थिएँ।
र कसम?
कसम।
त्यसो भए तिमी मसँग बिहे गर्छौ?
गरिहाल्छु नि भने, मैले तँलाई जति माया अरू कसैलाई गरेको छैन।
आहा,
तैँले पनि मलाई माया गर्छस् र?
कति धेरै माया गर्छु म। म आमालाई गएर यो कुरा सुनाउँछु है। ल है ल।
कति खुसी भएको कि,
ओइ सुन्न, हाम्रो बिहेमा को कोलाई बोलाउने?
कस्तो बुद्धु के त त हुन्छस्, म हुन्छु, अनि तेरो आमा, मेरो दाजु भाउजू, के भयो?
अनि तिमी र म त भइहाल्छ नि हाम्रो बिहेमा। अरू अरू
अनि को चाहियो त तँलाई? गाउँले भइहाल्छन् नि।
तिम्रो भाउजूलाई चाहिँ नबोलाउने है। ल, तिम्रो भाउजूले त तिमीलाई कस्तो गाली गर्नुहुन्छ।
कस्तो कुरा गर्छ के यो? मेरो आमा भनेकै भाउजू हो, अनि मलाई भाउजूले नस्याहारेदेखि बिहेमा कसले सिँगार पटार गरिदिन्छ?
भाउजूलाई नबोलाउने के?
हेत्तेरिका, अनि मेरो दाइ भाउजू नआए को आउँछ त के बिहेमा?
म आमालाई भन्छु नि त नि सिँगार पटार गर्न।
अनि तेरो घरमा गएपछि त आमाले गरिदिइहाल्नुहुन्छ नि, मेरो घरबाट भाउजूले निकाल्नु परेन त मलाई। नरिसाके म बिहे गर्दिनँ नि फेरि तँसँग, रिसाइस् भने। खुसी हो? खुसी हो? हो, बल्ल सुहायो। ल अब जा, जा ल, जा न के।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म तपाईँहरूको कलाकार गोपाल ढुङ्गाना।
अहिले भर्खरै तपाईँहरूले प्रेम पूजा नामक सिरियल हेर्नुभयो, कस्तो लाग्यो? जे जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिनु होला। अब कथालाई कस्तो बनाउँदा अझ राम्रो होला, कसरी रोचकता थपिएला, तपाईँहरूको कमेन्टको हामी अपेक्षा गर्दैछौँ। र तपाईँहरूले जुन कमेन्ट गर्नुहुन्छ, जुन सल्लाह सुझाव तपाईँहरूले हामीलाई दिनुहुन्छ, त्यही सल्लाह सुझावलाई मध्यनजर गरेर हामीले अझै पनि उत्कृष्टता थप्ने प्रयास गर्नेछौँ। र हाम्रो यो सिरियल चाहिँ
हरेक शनिबार साँझ 7 बजे गोपाल ढुङ्गाना प्रोडक्सन युट्युब च्यानलबाट आइरहेको छ।
आइरहेको छ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई सब्सक्राइब गरेर तपाईँ हामीहरूसँग जोडिनु होला र हाम्रो सिरियललाई लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। तपाईँहरू सबैजनालाई माया गरिदिनु होला। हामी अझै यसलाई राम्रो बनाउने प्रयास जारी रहनेछ र निरन्तर लागि नै रहनेछौँ। धन्यवाद।
नमस्ते।